दिनै पर्छ।
सरकार फाँसी दिनै पर्छ, तृणमूल काङ्ग्रेस जिन्दाबाद,
दिनै पर्छ, दिनै पर्छ। जिन्दाबाद, जिन्दाबाद।
ममता ब्यानर्जी जिन्दाबाद, ममता ब्यानर्जी जिन्दाबाद, केन्द्र सरकार सशक्त कानुन किन बनाउँदैन जवाब देऊ,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जवाब देऊ, जवाब देऊ।
दिदी बहिनीलाई बचाउनुको निम्ति केन्द्र सरकार सशक्त कानुन किन बनाउँदैन जवाब देऊ, बीजेपी सरकार जवाब देऊ,
जवाब देऊ, जवाब देऊ। जवाब देऊ, जवाब देऊ।
बीजेपी सरकार जवाब देऊ, दोषीलाई फाँसी दिनै पर्छ, दोषीलाई फाँसी दिनै पर्छ,
जवाब देऊ, जवाब देऊ। दिनै पर्छ, दिनै पर्छ। दिनै पर्छ, दिनै पर्छ।
दिदी बहिनीको हत्यारालाई फाँसी दिनै पर्छ,
दिनै पर्छ, दिनै पर्छ।
दिदी बहिनीलाई जबरजस्ती बलात्कार गर्नेहरूलाई फाँसी दिनै पर्छ, पुरा राज्यमा बलात्कारी गर्नेहरूलाई फाँसी दिनै पर्छ, सेन्ट्रल गभर्नमेन्ट जवाब देऊ, सशक्त कानुन किन बनाउँदो केन्द्र सरकार जवाब देऊ, सम्पूर्ण देशलाई केन्द्र सरकार सशक्त कानुन किन बनाउँदैन सरकार जवाब देऊ, तृणमूल काङ्ग्रेस जिन्दाबाद,
दिनै पर्छ, दिनै पर्छ। दिनै पर्छ, दिनै पर्छ। जवाब देऊ, जवाब देऊ। जवाब देऊ, जवाब देऊ। जवाब देऊ, जवाब देऊ। जिन्दाबाद, जिन्दाबाद।
ममता ब्यानर्जी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अभिषेक ब्यानर्जी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राज्यमा प्रोपागेन्डा बनाउनु पाउँदैन,
पाउँदैन, पाउँदैन।
बीजेपी सरकार राजनीति सेक्नु पाउँदैन,
पाउँदैन, पाउँदैन।
बीजेपी पार्टी अशान्ति मचाउनु पाउँदैन,
पाउँदैन, पाउँदैन।
बीजेपी सरकार जवाब देऊ, तृणमूल काङ्ग्रेस जिन्दाबाद,
जवाब देऊ, जवाब देऊ। जिन्दाबाद, जिन्दाबाद।
ममता ब्यानर्जी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
ममता ब्यानर्जी जिन्दाबाद, सशक्त कानुन बनाउनै पर्छ,
जिन्दाबाद, जिन्दाबाद। बनाउनै पर्छ, बनाउनै पर्छ।
सशक्त कानुन बनाउनै पर्छ, बनाउनै पर्छ,
बनाउनै पर्छ, बनाउनै पर्छ। बनाउनै पर्छ, बनाउनै पर्छ।
फाँसी दे, फाँसी दे,
फाँसी दे, फाँसी दे।
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
फाँसी दे, फाँसी दे,
फाँसी दे, फाँसी दे।
डाक्टरलाई बलात्कार गर्नेलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
फाँसी दे, फाँसी दे,
फाँसी दे, फाँसी दे।
बलात्कारीहरू सम्पूर्णलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
समाजको बलात्कारीहरूलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
अल इन्डिया तृणमूल कङ्ग्रेस बिजनबारी ब्लक कमिटीको तत्त्वावधानमा हामी एउटा सानो एउटा के भन्नु धर्ना सभा जस्तो गरिरहेका छौँ। र आजको मेन उद्देश्य चाहिँ हाम्रो विषय चाहिँ के हो भने चाहिँ जुन 9 अगस्त 2024 को दिन कलकत्ताको आरजी कर मेडिकल कलेजमा जुन प्रकारको एकजना प्र्याक्टिसनर डक्टरलाई चाहिँ माथि चाहिँ एउटा बलात्कार भयो, बलात्कार भएर उहाँको मर्डर भयो। यसको प्रतिवादमा हामी आज यहाँ आएका छौँ। र डक्टर भनेको चाहिँ हाम्रो समाजको एउटा अभिन्न अङ्ग हो, जसले हाम्रो ज्यान बचाउँछ। मान्छेको ज्यान बचाउने मान्छेलाई नै आज सुरक्षा भएको छैन भने चाहिँ अरू आम पब्लिक चाहिँ कसरी सुरक्षित हुन्छ भन्ने कुरा यहाँनिर आयो। त्यसकारण हाम्रो आजको उद्देश्य चाहिँ के भने जुन प्रकारको बलात्कार गरियो, जुन प्रकारको बर्बरतापूर्वक बलात्कार गरेर उहाँको हत्या गरियो, यस्तो खालको हत्यारा अथवा बलात्कारीलाई चाहिँ यथाशीघ्र
सम्पूर्ण राज्यभरि नै हाम्रो माननीय मुख्यमन्त्री ममता ब्यानर्जीले 28 तारिक छात्र परिषदको जुन चाहिँ एउटा ठुलो सभा थियो, स्थापना दिवस, त्यो दिन एउटा कार्यक्रम नै राज्यभरि उहाँले पठाउनुभयो, जुन चाहिँ 9 अगस्तको दिन हाम्रो पश्चिम बङ्गाल राज्यको आरजे मेडिकल कलेजमा एकजना डाक्टर जो चाहिँ हाम्रो दिदी बहिनी, उहाँले एउटा नहुनुपर्ने घटना एकजना छोरा मान्छेले तडपाई तडपाई रूपमा बलात्कृत गरेर मारेको घटना आज सम्पूर्ण पश्चिम बङ्गालमा मात्र नभएर सम्पूर्ण देशमा नै एकजना डाक्टर जसलाई हामी भगवान भन्छौँ, हाम्रो भगवानको रूपलाई पनि बाँकी राखेन। यस्तो व्यक्तिलाई कुनै पनि समाज, कुनै पनि जाति, कुनै पनि धर्म कसैले पनि यसलाई बचाउँदैन। तपाईँलाई थाहा छ जुन प्रकारको घटना भयो, घटना हुने बित्तिकैदेखि राज्यको सरकार, गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय, राज्यको माननीय मुख्यमन्त्री उहाँको निर्देशमा हाम्रो राज्यको पुलिस हेडलाई लिएर यसलाई इन्भेस्टिगेसन सुरु भयो।
आज त्यही कार्यक्रमलाई सरकारले मात्रै होइन, पार्टीले पनि यसलाई राजनैतिक आँखाले नहेरेर हाम्रो समाजको दिदीबहिनीहरूलाई बचाउनुको निम्ति, हाम्रो देश बनाउनुको निम्ति, हाम्रो आमा बचाउनुको निम्ति, हाम्रो बहिनी, हाम्रो छोरीहरू बचाउनुको निम्ति 28 तारिक माननीय मुख्यमन्त्रीले छात्र परिषदको स्थापना दिवसमा उहाँले यो कार्यक्रम गर्नुभयो। प्रत्येक ब्लकमा आज धरना कार्यक्रम हुँदैछ। आजको यस धरना कार्यक्रममा विशेष गरेर हाम्रो दार्जिलिङ हिल तृणमूल कङ्ग्रेसको पार्टी उपाध्यक्ष आदरणीय निर्मलसिङजी हुनुहुन्छ। त्यसरी नै दार्जिलिङ पुलबजार ब्लक कमिटीको हाम्रो युथको प्रेसिडेन्ट दावा लेप्चा हुनुहुन्छ, भाइ प्रमोङ हुनुहुन्छ, युथबाट हुनुहुन्छ। यसरी नै हाम्रो शिक्षा सेलबाट हाम्रो तिलक छेत्रीजी हुनुहुन्छ। हाम्रो पार्टीबाट पुल बिजनबारी जिपीबाट तेजबहादुर मुखिया हुनुहुन्छ। तृणमूल कङ्ग्रेस युथको दार्जिलिङ उपसभापति हाम्रो तिर्थराज लिम्बू हुनुहुन्छ। त्यसरी नै हाम्रो विभिन्न ग्राम पञ्चायतको विशेष गरेर पार्टी युथको विशेष गरेर लिडरहरू मात्रै आज हामी विशेष 15देखि लिएर 20 जनालाई मात्रै धरनाको जुन प्रकारको अहिलेको पर्मिसनको कुराहरू छ, यस्तो सबैलाई मध्यनजर राखेर कसैलाई डिस्टर्बहरू हुनु नदिएर हामी शान्ति रूपमा आजदेखिको जुन चाहिँ कार्यक्रम छ, विभिन्न ठाउँमा हाम्रो भाइहरू बहिनीहरू पनि आज उपस्थित भएका छन्। र हाम्रो राजनीतिक कार्यक्रमहरू मात्र नभएर आजदेखि हाम्रो धारावाहिक प्रोग्रामहरू छ, कार्यक्रमहरू छ। आज हामी दार्जिलिङ पुलबजार ब्लकको पश्चिम बङ्गालको सबभन्दा ठुलो ब्लक दार्जिलिङ पुलबजार ब्लकमा पनि आज हामी यो ब्लकभित्रमा नै आज हामी बिजनबारी बजारमा यो धरना कार्यक्रम गरिरहेको छौँ। र यो धरना कार्यक्रममा हाम्रो विशेष गरेर एउटै मात्रै हाम्रो आवाज हुनेछ, एउटै मात्रै कुरा हुनेछ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जुन प्रकारले डाक्टरमाथि अमान्य रूपमा जुन प्रकारले बलात्कार भएर तडपाई तडपाई मारेको छ, यो व्यक्ति जो पनि जो व्यक्ति छ, जो जो पनि इन्भल्भ छ, उनीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो केस मात्रै नदिएर होइन, जेल मात्रै राखेर होइन, यिनीहरूलाई कमसेकम छिटोभन्दा छिटो, चाहे भोलि होस्, चाहे पर्सि होस्, चाहे 3 दिनमा होस्, चाहे 1 महिनामा होस्, तर छिटोभन्दा छिटो यसलाई फाँसी दिनुपर्छ। हाम्रो डिमान्ड हो। ममता ब्यानर्जी जिन्दाबाद, अभिषेक ब्यानर्जी जिन्दाबाद। र हामी आह्वान गर्दैछौँ कि उनीहरूलाई छिटोभन्दा छिटो फाँसी दिनुपर्छ। फाँसी दिनुको निम्ति एउटा सरकारले मात्रै फाँसी दिँदैन, यसलाई एउटा जुडिसियल सिस्टम छ, कानुनी प्रक्रिया छ, यसको अहिले इन्भेस्टिगेसन हुँदैछ। अहिले तपाईँहरूले देख्नुहुँदैछ राज्यको सम्पूर्ण गृह मन्त्रालय, गृह विभाग, पुलिसको विभिन्न तहहरूले यसलाई इन्भेस्टिगेसन गर्दैछ। अनि आज सिबिआईले पनि इन्भेस्टिगेसन गर्दैछ। हामी सिबिआईलाई अनुरोध गर्न चाहन्छौँ, यो जडभित्रसम्म पुग्नुपर्छ। अनि जो चाहिँ संलग्न छ, यो संलग्न हुने व्यक्तिलाई छिटोभन्दा छिटो सुप्रिम कोर्टले छिटोभन्दा छिटो यसलाई फाँसी दिएको हुनुपर्छ। र अस्तिको दिनमा चाहिँ माननीय मुख्यमन्त्रीले आफ्नो घोषणा गरिसक्नुभयो, पश्चिम बङ्गालको विधानसभा अब केही दिनमा यो हप्ताभित्रमा पश्चिम बङ्गालको विधानसभाको सत्र चल्नेछ। अनि यहाँको विधानसभाले एउटा कानुन बनाउनेछ। सम्पूर्ण राज्यवासीलाई हामी यहाँबाट सन्देश दिन चाहन्छौँ, सम्पूर्ण यहाँको युवाहरूलाई, यहाँको जो चाहिँ जसले चाहिँ यो नराम्रो कुरा सोच्दैछ, बलात्कारी गर्नु खोज्दैछ, यिनीहरू कोही पनि अब बाँच्ने छैन, यिनीहरू सबै फाँसी हुनुपर्छ भनेर पश्चिम बङ्गालको विधानसभाले केही दिनमा अब यहाँनिर एउटा बिल पास हुँदैछ, जसले चाहिँ यो घटना घटाउँछ। चाहे आरजे मेडिकल कलेजमा अमान्य रूपमा घटना गर्यो त्यो मान्छेलाई पनि फाँसी दिनुपर्छ। अनि राज्यमा जुन प्रकारको दिन प्रतिदिन यहाँनिर बलात्कारीहरू हुँदैछ, यिनीहरूलाई पनि फाँसी दिनुपर्छ भनेर एउटा बिल पास हुँदैछ। र यो बिलको निम्ति हामी केही दिनको प्रतीक्षा गर्दैछौँ। अनि माननीय मुख्यमन्त्रीले बिल पास गरिसकिसकेपछि राज्य सरकारले यसलाई फाँसी दिनु सक्दैन। माननीय मुख्यमन्त्री विधानसभाले बिल पास गरिसकेपछि यो बिल राज्यपालकोमा, गभर्नर महोदयकोमा पुगेको हुन्छ। हामीले प्रतीक्षा गरेको छौँ, माननीय गभर्नरज्यूले यो बिललाई उहाँले हस्ताक्षर गरेर देशको पार्लियामेन्ट जाने चाहिँ प्रेसिडेन्ट, यो संसदीय प्रणालीमा अप्पर हाउस र लोवर हाउस छ, यो दुईवटा हाउसमा यहाँनिर जानेछ। अनि प्रेसिडेन्टले, देशको प्रेसिडेन्टले छिटोभन्दा छिटो यो हत्यारालाई, यो बलात्कारीलाई यसलाई फाँसी दिनेछ भन्ने हामी विशेष गरेर भारत सरकारलाई आह्वान गर्न चाहन्छौँ।
भारत सरकारको यो जुन प्रकारको बीजेपी छ, बीजेपीको जुन प्रकारको प्रोपागन्डा गर्दैछ, चेयरको निम्ति लडाइँ गर्दैछ उनीहरूले। अहिले दिदीबहिनी बचाउनुको निम्ति बीजेपी होइन। बङ्गालमा तपाईँहरूलाई थाहा छ, यिनीहरू इलेक्सनमा सबै हार्यो, सबै हार्यो। हामी दार्जिलिङहरूले मात्रै भोट दिएर जितायौँ, हामीलाई पनि धोकै मात्रै दियो, देशमा धोकै मात्रै दियो। नारी दिदीबहिनीमाथि कुनै कानुन, सशक्त कानुन ल्याएन। अहिले दिदीबहिनी बचाउनुको निम्ति बीजेपी होइन। बङ्गालमा तपाईँहरूलाई थाहा छ, यिनीहरू इलेक्सनमा सबै हार्यो, सबै हार्यो। हामी दार्जिलिङहरूले मात्रै भोट दिएर जितायौँ, हामीलाई पनि धोकै मात्रै दियो, देशमा धोकै मात्रै दियो। नारी दिदीबहिनीमाथि कुनै कानुन, सशक्त कानुन ल्याएन। यो 15 वर्षको जुन चाहिँ प्रकारको बीजेपीको सरकार चल्दैछ, यो देशमा जुन प्रकारको नरेन्द्र मोदी प्रधानमन्त्री हुँदैछ, दिदीबहिनीहरूको सुरक्षाको सशक्त कानुन पास भएन। यदि सशक्त कानुन पास भएको थियो भने आज देशमा थुप्रै बलात्कारीहरू फाँसी हुने थियो। यदि यो 15 वर्षको समयमा 10 जना मात्रै केटाहरू जसले चाहिँ यो नराम्रो काम गर्दै थियो, यो बलात्कार गर्दै थियो, यिनीहरू 10 जनालाई मात्रै पनि फाँसी दिएको भए आज देशमा यो प्रकारको जुन चाहिँ छोरी चेलीमाथि नराम्रो नजरियाले हेर्थेन। पोक्सो कानुन मात्रै ल्यायो, खालि पोक्सो कानुन ल्यायो, जेलमा सडाउने काम गर्यो। तर जेलमा सडाइसकिसकेपछि त्यो मान्छे काम लाग्दैन नि त। तिहार जेलमा बस्ने मान्छे, जन्म कैद बस्ने मान्छे ऊ जेलबाट निस्किँदैन पनि, बरु उसलाई फाँसी दिनुपर्छ, छिट्टै मारिदिनुपर्छ पब्लिकको अगाडि। कानुनी रूपमा यो प्रकारको कानुन किन ल्याउनु सक्दैन देशको प्रधानमन्त्री बीजेपी सरकारले? हाम्रो आन्दोलन त्यहाँसम्म छ। राज्य सरकारले त पुलिस मात्रै हेर्छ, देशको शान्ति सुरक्षा मात्रै हेर्छ, फाँसी दिनु सक्दैन राज्य सरकारले। र योपालि बिल हामी पास गरेर जाँदैछौँ बङ्गाल विधानसभाबाट। जति पनि फाँसीमा जति पनि बलात्कारीहरू छ यिनीहरूलाई फाँसी दिनुको निम्ति चाहिँ योपालि बङ्गाल विधानसभाबाट जाँदैछ। हामी प्रतीक्षा गरौँ, यो राज्यको गभर्नरले, यो राज्यको राज्यपालले हस्ताक्षर गर्छ कि गर्दैन। हामी प्रतीक्षा गरौँ हाम्रो देशको माननीय संसदीय प्रणालीको जुन प्रकारको प्रेसिडेन्ट राष्ट्रपति छ, उहाँले यो फाँसीको निम्ति उहाँले हस्ताक्षर गर्नुहुन्छ कि हुँदैन हामी भन्दैछौँ। र हाम्रो अभिषेक ब्यानर्जीले, हाम्रो अल इन्डिया तृणमूल कङ्ग्रेसको जेनरल सेक्रेटरीले, एमपीले, उहाँले त भनिसक्नुभयो, यदि यो काम केन्द्र सरकारले गरेन भने हामी प्राइभेट बिल ल्याउँछौँ, हामी देशमा प्राइभेट बिल ल्याउँछौँ। एक्लै केही पनि गर्नु सक्दैन, उनीहरूले जे गर्छु त्यो गर्छु भन्नु सक्दैन। अब प्राइभेट बिलको लागि पनि हामी तयारी गर्दैछौँ र यो प्रकारको कार्यक्रमहरू छ। हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई आह्वान गर्न चाहन्छौँ, तपाईँहरूको घरको छेउछाउतिर पनि छिमेकीहरू पनि नचिनेको मान्छेहरू फोनमा तपाईँहरू कसैसँग पनि ज्यादै सम्पर्कमा नबस्नुहोस्। यहाँ दाजु भएर आउँछ, यहाँ भाइ भएर आउँछ, कतिजना नेताहरूले पनि फसाउँछ, कतिजना धर्मगुरुहरूले पनि फसाउँछ। हाम्रो चेलीबेटीहरू, हाम्रो दिदीबहिनीहरू एकैचोटि तपाईँहरू एकदम मेरो आफन्त मान्छे हो, मेरो एकदम फल्ना, मेरो एकदम नजिकको मान्छे हो, मैले फोन नम्बर दिनुपर्छ, मैले भाउचर हाली माग्नुपर्छ, यो प्रकारको तपाईँहरू पनि विशेष गरेर हामी पहाडको सम्पूर्ण दाजुभाइलाई अनुरोध गर्न चाहन्छौँ। आज यो प्रकारले पनि घटना घट्दैछ। दार्जिलिङको चेलीबेटीहरू बम्बईमा लगेर बेच्दैछ, दार्जिलिङको मान्छे चेलीबेटीहरू गुजरात लगेर बेच्दैछ। आज यो प्रकारको चेलीबेटी बेचबिखन पनि हुँदैछ। यो पनि एउटा हाम्रो बलात्कारिताको एउटा संज्ञान दिँदैछ। त्यसै कारण हामी आह्वान गर्न चाहन्छौँ हाम्रो समाजको हाम्रो दिदीबहिनीहरू, हाम्रो आमाहरू, हाम्रो घर बनाउनेहरू, तपाईँहरूलाई पनि विशेष अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले मान्छे चिन्नुहोस्, मान्छे चिनेपछि मात्रै तपाईँहरूले सम्पर्क बढाउनुहोस्। यो जुन प्रकारको धरना चलिरहेको छ, तपाईँहरू सबैजनालाई अवेरनेस दिनुको निम्ति हो, हाम्रो दिदीबहिनीहरूलाई सुरक्षित राख्नुको निम्ति हो, यो समाजलाई नयाँ परिवर्तन गर्नुको निम्ति हो, यो हाम्रो आन्दोलन हो। केन्द्र सरकार छिटोभन्दा छिटो फाँसीको सजाय दिने एउटा सशक्त कानुन बनाऊ, यो हाम्रो लडाइँ हो। यहाँ गोटी सेक्नुको निम्ति छैन, अहिले कुनै चुनाव छैन, हाम्रो चुनाव भनेको पछि छ। अहिले हामी जनताको सेवा गर्नुको निम्ति हामी सम्पूर्ण हाम्रो परिवारहरू उपस्थित भइरहेका छौँ, हामीले यो कार्यक्रमहरू गरिरहेका छौँ। तर तपाईँले केही दिन अगाडि देख्नुभयो, भारतीय जनता पार्टीले आफ्नो झन्डा लिएर स्ट्राइक बन्द गरेर उनीहरूको सेन्ट्रलमा उनीहरूको सरकार छ, कानुन बनाउनु सकेको छैन, उटपट्याङ उटपट्याङ कुरा गरेर यहाँ राज्यमा अर्को लडाइँको निम्ति यिनीहरूले जुन प्रकारको उत्पट्याङ मचाउँदैछ, यिनीहरूले डाइरेक्ट धर्मको नाममा विरोध उत्पट्याङ मचाउँदैछ, आज धर्मलाई बदनाम गराउँदैछ। कतिजनाले हिन्दू धर्मलाई बदनाम गराउनु खोज्दैछ, कतिजनाले मुस्लिम धर्मलाई बदनाम गराउनु खोज्दैछ। यो र यो देश भनेको सम्पूर्ण धर्मनिरपेक्ष भएर एउटा सशक्त कानुन लिएर हाम्रो देशको विकासको निम्ति हामी अगाडि बढिरहेको छौँ। यो धरना कार्यक्रमले यही मेसेज गर्दैछ, हाम्रो दिदीबहिनीहरूलाई बचाउनुको निम्ति चाँडोभन्दा चाँडो विधानसभाबाट कानुन बनिएर जान्छ र फाँसी हाम्रो एउटै मात्रै डिमान्ड हो, छिटोभन्दा छिटो हाम्रो समाजमा हाम्रो देशमा जुन प्रकारको यो प्रकारको बलात्कार हुन्छ भने उसलाई तत्काल फाँसी दिनुपर्छ इन्भेस्टिगेसन गरिसकेपछि। तर इन्भेस्टिगेसन गर्दाखेरि पनि निर्दोष मान्छेहरू फसिनु हुँदैन। कतिजना त निर्दोष मान्छेहरू पनि फसेको छ, उसले बलात्कार गरेको छैन, इन्भल्भ छैन, पोलिटिकल इन्भल्भहरू पनि गराउनु खोज्छ। यो प्रकारको इन्भेस्टिगेसन एउटा सही इन्भेस्टिगेसन गरेर उसलाई फाँसी दिनुपर्छ।
आज पनि 6000 जना मान्छे शरणार्थी क्याम्पमा बसिरहेको छ, घरविहीन भएर। के मणिपुर भारतवर्षको होइन? नाङ्गो यिनीहरूको, तपाईँहरूले टिभीमा देख्नुभयो त नाङ्गो दिदीबहिनीहरू यिनीहरूको। के मणिपुरको त्यो चेलीहरू हिन्दुस्तानी होइन, भारतीय होइन? बीजेपीले खालि कलकत्ताको एउटा मर्डर मात्रै देख्छ, एउटा बलात्कार। यो गर्नुपर्छ, विरोध गर्ने कुरो माग गर्नुपर्ने, तर कानुनलाई माग्नुपर्छ, कानुनलाई माग्नुपर्छ। यो कहाँ सिङ्गडा खानु मन पर्दा चाहिँ श्याम बजार किताब दोकानमा गएर आज सिङ्गडा देऊ न भन्दा हुन्छ? कानुनलाई माग्ने कुरा कानुनलाई माग, राजनीति तौरले हुने कुरा राजनीति गर। आज एउटा चेली कसैको छोरी, कसैको बहिनी, कसैको दिदी, कसैको फुपूको त्यो अवस्था भइरहेको छ। यहाँनिर राजनीति हुँदैछ। यहाँनिर हामी कमसेकम बिजनबारीमा त्यो स्ट्राइक भएन, यहाँ कोही छ भने धन्यवाद दिन्छौँ हामी, तर यो खालको वातावरण नबिगारौँ। बजार बन्द गरेर कान त्यो दोषीले पाउँदैन, दण्ड पाउँदैन, दण्ड मागौँ, दण्ड दिउँ न। म फेरि पनि भन्दैछु, एकदमै मिठो बोल्यो मेरो छोरी, मेरो बहिनी, कानुनदेखि मुनि हो ममता ब्यानर्जी, कानुनदेखि माथि होइन। मैले भनिहालेँ, हेर्नुहोस्, आज एउटा मान्छेको ह्याङको अर्डर निस्क्यो फाँसीको या जनमकैदको, एकैजना मात्रै व्यक्तिको संसदीय प्रणालीमा खालि राष्ट्रपति बीजेपी सरकारको छ। आज किन गर्दैन यिनीहरूले त्यो? आज किन त्यो कल्प्रिटलाई थानामा राखेर पुलिस यहाँ राजनीति मात्रै गरिरहेछ, राजनीति गर्दैछ, त्यसलाई देखाएर, त्यो व्यक्तिलाई देखाएर यिनीहरूले राजनीतिक रोटी सेक्दैछ। दाजुभाइ दिदीबहिनीहरू, हुन त तपाईँ हाम्रो मान्छे यस्तो कुरोमा कान दिँदैन, थाहा गर्दैन। यो कारण पनि आज यस्तो कुरोमा तपाईँहरू सजग नहुँदा हाम्रो प्रत्येक घरको आफ्नै गाउँभित्र पनि चेलीहरू आज असुरक्षित छ, सुरक्षा छैन चेलीहरूको। हामी सबै मिलौँ, तृणमूल कङ्ग्रेसले मात्र गर्नुपर्ने होइन, सबै मिलेर यसको विरोध गरौँ। आउनुहोस् हामी एक भएर, जसमा कि आज कलकत्ता मात्रै होइन, आज बिजनबारीमा, सुकेमा, पोखरेबुङमा, कालिम्पोङमा, पेदोङमा, काहीँ पनि, खरसाङमा, मिरिकमा काहीँ पनि यस्तो घटनाहरू हामीले सुन्न, हेर्न त होइन, सुन्न नपरोस्। त्यो मतिगढा, त्यो दार्जिलिङ मोडको मतिगढामा जो पनि त्यो घरको आमा बाउलाई न्याय देऊ त, न्याय दिलाउ त त्यो नानीको, किन आजसम्म गर्दैन? हाम्रो त माग छ त्यसलाई पनि झुन्डा भन्ने हामी त तृणमूल कङ्ग्रेसले भन्दैछ। त्यो मतिगढा, त्यो दार्जिलिङ मोडको मतिगढामा जो पनि त्यो घरको आमा बाउलाई न्याय देऊ त, न्याय दिलाउ त त्यो नानीको, किन आजसम्म गर्दैन? हाम्रो त माग छ त्यसलाई पनि झुन्डा भन्ने हामी त तृणमूल कङ्ग्रेसले भन्दैछ। त्यसले दोष गरेको छ।
हामीले आज यो विशेष चाहिँ र्याली चाहिँ हामीले हाम्रै डिस्ट्रिक्ट हाम्रो उपाध्यक्ष हाम्रो निर्मलसिङको घरदेखिको हामी सम्पूर्ण युवाहरू यहाँ फुल बिजनबारी, यो बिजनबारी बजारसम्म हामीले आज र्याली गरेका छौँ र यो र्याली सँगसँगै हामीले धरना प्रदर्शन पनि आज हाम्रो यहाँ सञ्चालन भयो। यो चाहिँ आज चाहिँ हाम्रो विषय चाहिँ अब यो भनिरहनु पर्ने त कतिवटा कुरै आउँदैन यसमा होइन, यो सबैलाई अवगतै भएको कुरा हो। यो अस्ति जुन चाहिँ 29 तारिक हाम्रो जुन चाहिँ कलकत्ता आरजे मेडिकल कलेजमा एउटा नहुनुपर्ने जुन चाहिँ अप्रिय र एउटा निर्मम हत्या र जुन चाहिँ एउटा बलात्कार भयो र त्यसलाई त्यसै सन्दर्भ लिएर हामी आज यो फुल बिजनबारी ब्लक हाम्रो युवा कमिटीले चाहिँ आज यो एकदमै घोर यसको निन्दा गर्दै यो हामीले धर्ना प्रदर्शन, एकदम शान्तिपूर्वक धर्ना प्रदर्शन, यो कसैलाई हामीले बिजाएर होइन, कसैलाई धम्काएर होइन, कसैलाई हामी औँला ठहराएर होइन, हामी एकदमै शान्तिपूर्वक हामीले यो धर्ना प्रदर्शन आज।